दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, निर्वाचन हुन मात्र 2 दिन बाँकी छ, यो अवधिमा कुन कुन ठाउँमा के भएको छ, शीर्ष तहका नेताहरू, हरेक पार्टीका नेताहरूले कस्तो खालको अभिव्यक्ति दिइरहेका छन्। सम्भवतः आज तराई क्षेत्रमा होली छ, होलीको न्यु पारेर कुनै यहाँ चुनाव नगर्ने खालको प्रवृत्ति त आएको छैन, के कस्तो भएको छ त? सम्पूर्ण जानकारीका साथ उपस्थित हामी भइसकेका छौँ। विभिन्न ठाउँमा पैसा बाँडेको, सिलिन्डर बाँडेको समेत हामीलाई समाचार प्राप्त भएको छ। आखिर वास्तवमा के हो, यसबारेमा हामीले प्रष्ट जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अभिव्यक्तिका कारण विवादमा सोभिता गौतम, जनजाति महासंघको आपत्ति। मौन अवधि उल्लङ्घन हुन थालेपछि झापा 5मा प्रहरीको कडा सक्रियता। भारतीय प्रधानमन्त्री मोदीले बालेनलाई शुभकामना दिएको एआई भिडियो फैलाउने व्यक्ति पक्राउ। प्रचण्डका चुनावी कमान्डरको पैसा बाँडेर निर्वाचन जित्ने योजना सार्वजनिक। मोरङमा बालेनको फोटो अङ्कित 2000 थान टी-सर्ट बरामद। खाना पकाउने क्रममा बेहोस भएर निर्वाचन प्रहरी सहित 2 जनाको मृत्यु। अमेरिकाले इरानमा लक्ष्य अनुसार आक्रमण गर्न नसकेपछि पेन्टागनका अधिकारीहरू चिन्तित। निर्णायक धक्का दिँदै बालेन ओली अन्तिम चरणसम्म पनि मैदानमा हिँडिरहेका छन्। अमेरिकाले अझ बढी क्षति बेहोर्नु पर्ने चेतावनी। साउदी स्थित अमेरिकी दूतावासमा ड्रोन आक्रमण, ट्रम्पले दिए बदला लिने चेतावनी। र स्वास्थ्य चौकीमा मतदान केन्द्र राखेपछि स्थानीयहरूको विरोध। राष्ट्रिय परिचय पत्र वा राजधानी मतदानमा मान्यता हुने। जसले भारत र खाडी गन्तव्यको बीच हवाई यात्रामा अवरुद्ध गर्यो त्यसको जवाब ट्रम्पले दिनुपर्ने। काठमाडौँमा दुईवटा गाडीमा आगोलागी भएको समाचार प्राप्त भएको छ। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा न्यायाधीश रेग्मीको इजलासमा सुनवाई हुँदै। रवि लामिछानेको फेसबुक पेज ह्याक गर्ने प्रयास। गाडी आगजानी स्थलमा भेटियो दुर्गा प्रसाईको तस्बिर अङ्कित प्रचारमा के छ त? इरानमा पछिल्लो 24 घण्टामा 96 जनाको मृत्यु, अहिलेसम्म 742 जना मारिए। प्रहरी केन्द्रीय निर्वाचन सेलले गर्यो 32 जनालाई पक्राउ। मौन अवधिमा गलत काम भए कारबाही हुन्छ निर्वाचन आयोग। यति एयरलाइन्स निर्वाचनका दिन नउड्ने। खाडी युद्धको असर, सोमबार काठमाडौँबाट 16 अन्तर्राष्ट्रिय उडान रद्द। भक्तपुरको मुल्डोबाट संसार राइफल र गोली सहित 2 जना पक्राउ। चुनाव हुँदैन भन्ने अभिव्यक्ति दिने ज्योतिष पक्राउ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। प्रचण्डका चुनावी कमान्डरले पैसा बाँडेर निर्वाचन जिताउने योजना सार्वजनिक भएको छ। प्रतिनिधि सभा निर्वाचनको सरगर्मी बढिरहेका बेला रुकुम पूर्वमा निर्वाचित आचार संहिता उल्लङ्घनको गम्भीर आरोप सार्वजनिक भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्वी रुकुममा प्रतिनिधि सभा सदस्य उम्मेद्वारका पुष्पकमल दाहाल प्रचण्डका चुनावी कमान्डर मानिने सिस्ने गाउँपालिका 3 का वडा अध्यक्ष हेमरा खड्काले मतदातालाई पैसा बाँड्न लागेको दावी गरिएको एउटा अडियो बाहिरिएपछि राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। के छ सार्वजनिक अडियोमा? सार्वजनिक भएको अडियो रेकर्डमा वडा अध्यक्ष खड्का र केही स्थानीय व्यक्तिहरू बीच पैसाको लेनदेनका विषयमा कुराकानी भएको सुनिन्छ। उक्त संवाद सिस्ने गाउँपालिका वडा नम्बर 3 को पाङ्गा भन्ने स्थानमा भएको दावी गरिएको छ। अडियोमा मतदाताहरूलाई आफ्नो पक्षमा पार्नका लागि आर्थिक प्रलोभन देखाउँदै डिलिङ गरिरहेको स्पष्ट बुझ्न सकिन्छ। यो स्थानीय स्रोतले पनि हामीलाई नाम नबताउने शर्तमा न्युज नेपाल टिभीलाई बताइएको छ। निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन। निर्वाचन आचार संहिता अनुसार उम्मेद्वार वा उनका प्रतिनिधिले मतदातालाई कुनै पनि प्रकारको आर्थिक प्रलोभन देखाउनु, पैसा बाँड्नु वा भोज भतेर गर्नु दण्डहीन अपराध हो। बहालवाला वडा अध्यक्ष जस्तो जिम्मेवारी पदमा रहेका व्यक्ति नै यसरी पैसाको डिलिङमा संलग्न हुनुले निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठाएको छ। निर्वाचनको दिन नजिकिएसँगै देशभर मौन अवधि लागू भएको छ। सोमबार राति 12 बजेदेखि 48 घण्टाको लागि मौन अवधि सुरु भएको हो। यो अवधिमा मत माग्ने तथा अन्य राजनीतिक गतिविधि गर्न पाइँदैन। यसैबीच झापा 5मा मौन अवधिको उल्लङ्घन हुन थालेपछि प्रहरीले सक्रियता देखाएको छ। चेक जाँच कडा भइरहेको छ भन्ने शङ्कात्मक गतिविधि गर्नेलाई निगरानीमा राखेको झापा 5बाट त्यहाँका प्रहरी उपनिरीक्षकले न्युज नेपाल टिभीलाई बताउनु भएको छ।
दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिट न्यायाधीश रेग्मीको इजलासमा सुनवाई हुँदैछ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिट सुनवाईका लागि पेशी तोकिएको छ। प्रसाई बन्दी प्रत्यक्षीकरण रिट सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको एकल इजलासमा सुनवाई हुँदैछ। भक्तपुर स्थित निवासबाटै सुरक्षाकर्मीले पक्राउ गरेपछि प्रसाईको हकमा अधिवक्ता सुरेश बोहराले सर्वोच्च अदालत बन्दी प्रत्यक्षीकरण रिट दर्ता गरेका थिए। गत आइतबार प्रसाईलाई जिल्ला प्रशासन कार्यालय भरतपुरले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। यसअघि विद्युतीय अपराध मुद्दा खेपेर माघ 25मा हाजिरी जमानामा रिहा भएका प्रसाई फाल्गुन 4मा फेरि 4 पटक पक्राउ परिसकेका छन्। त्यसबेला प्रहरीले उनलाई निर्वाचन भाँड्ने गतिविधिमा संलग्न रहेको आरोप लगाएको थियो। सर्वोच्च अदालतका न्यायाधीश द्वय मनोज कुमार रेग्मी र मेघराज घिमिरेको आदेशले उनी फागुन 13 गते रिहा भएका थिए। सर्वोच्चको आदेशले रिहा भएको 4 दिनमा प्रसाई फेरि पक्राउ परेका हुन्। पछिल्लो समय चुनाव बिथोल्ने भूमिका खेल्ने आशंका प्रशासनले उनलाई पक्राउ गर्ने र अदालतको आदेशले छाड्ने गर्दै आएको छ। राष्ट्रिय परिचय पत्र वा राहदानी पनि मतदानमा मान्य हुने भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न मतदाताले आफ्नो मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र साथै लिएर मतदान केन्द्रमा जानुपर्ने निर्वाचन आयोगले जानकारी दिएको छ। यही फागुन 21 गते हुने निर्वाचनमा राष्ट्रिय परिचय पत्र वा राहदानी वा जग्गा धनी प्रमाण पुँजी वा सरकारी चालक अनुमति पत्र वा मतदानका निम्ति मान्य हुने आयोगले जानकारी दिएको छ। आयोगले सार्वजनिक गरेको अन्तिम मतदाता नामावली नाम भएका र यही फाल्गुन 20 गतेदेखि 20 गतेसम्म 18 वर्ष उमेर पूरा भएका मतदाताले निर्वाचनमा तोकिएको मतदान केन्द्रमा गई मतदान गर्न पाउने अधिकार यति बेला दिएको छ। मोरङमा बालेनको फोटो अङ्कित 2000 थान टी-सर्ट बरामद भएको छ। होली पर्वमा बिक्रीका लागि बजारमा राखिएका बालेन्द्र शाह बालेनको फोटो अङ्कित करिब 2000 थान टी-सर्ट र भेस्ट मोरङ प्रहरीले बरामद गरेको छ। मोरङका विभिन्न बजारहरूमा बालेनको फोटो प्रयोग गरिएका पोसाकहरू बिक्री भइरहेको फेला पारेपछि प्रहरीले ती सामग्रीहरू नियन्त्रणमा लिएको हो। व्यक्तिगत फाइदाका लागि केहीले अनुमति बिना बालेनको फोटो प्रयोग गरी टी-सर्ट र भेस्ट बनाएर बेचिरहेको पाइएकाले जफत गरिएको मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कडेलले जानकारी दिएका हुन्। प्रजी कटेलका अनुसार बरामद गरिएका सामग्रीहरू अब के गर्ने भन्ने विषयमा हालसम्म कुनै निर्णय भइसकेको छैन। केही व्यक्तिले व्यक्तिगत फाइदाका लागि बालेनको फोटो प्रयोग गरी व्यापक गरिएको थाहा पाएपछि हामीले ती सामग्री नियन्त्रणमा लिएका हौँ। विगतका वर्षहरूमा यस्ता फोटा अङ्कित सामग्रीहरू खुला रूपमा बिक्री वितरण गर्न दिएको भए पनि यसपटक भने प्रशासनले यसलाई कडाई गरेको छ। बालेन झापा 5 का उम्मेद्वार समेत हुन्। निर्वाचनको मौन अवधिमा यस्ता सामग्रीहरू प्रयोग गर्दा र गराउँदा आचार संहिता विपरीत हुने भएकाले नियन्त्रणमा लिएको प्रशासनले जानकारी दिएको छ। होलीको समयमा चर्चित व्यक्तिहरूका फोटो भएका टी-सर्टहरूको माग बढ्ने भएकाले व्यापारीहरूले व्यावसायिक प्रयोजनका लागि यस्ता सामग्री बजारमा ल्याएको पाइएको छ। अभिव्यक्तिका कारण विवादमा सोभिता गौतम, जनजाति महासंघको आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री एवं चितवन क्षेत्र नम्बर 3 की उम्मेद्वार सोभिता गौतम आदिवासी जनजाति समुदायप्रति अपमानजनक अभिव्यक्ति दिएको भन्दै सम्बन्धित संस्था र व्यक्तिहरूले आपत्ति जनाएका छन्। सोभिताले चुनावी सम्बोधनका क्रममा आदिवासी जनजाति पैसामा बिक्ने भनी अभिव्यक्ति दिएको भन्दै नेपाल आदिवासी जनजाति महासंघ केन्द्रीय समितिले आपत्ति जनाएको छ। आफ्नो सम्बोधनका क्रममा उम्मेद्वार गौतमले यस क्षेत्रमा वीर, इमान्दार र सचेत आदिवासी समुदायलाई पैसाले किन्न सकिने र बिक्न सक्ने वर्ग भनी जुन निष्ठान्त दृष्टिकोणले भन्नुभएको छ, त्यसले वर्षौंदेखि आफ्नो पहिचान, स्वाभिमान र अधिकारका लागि सङ्घर्ष आदिवासी जनजाति समुदायको मान मर्यादा मात्र छैन, हाम्रो राजनीतिक चेतना र विवेकमाथि पनि समेत गम्भीर प्रहार भएको छ। परिषद समितिले जारी गरेर विज्ञप्तिमा भनेको छ। परिषदले यस विषयमा गौतमले माफी नमागे उनलाई चुनावी बहिष्कार गर्ने समेतको चेतावनी दिएको छ। विशेष खबर। रवि लामिछानेको फेसबुक अकाउन्ट गायब, कारण के होला?
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको आधिकारिक फेसबुक पेज र प्रोफाइल एकाएक गायब भएको छ। प्रतिनिधि सभा निर्वाचनको मौन अवधि सुरु भएसँगै उनको आधिकारिक फेसबुक अकाउन्ट नदेखिएको हो। सोमबार राति लामिछानेले फेसबुक मार्फत मतदातालाई भोट माग्दै अडियो पोस्ट गरेका थिए। निर्वाचन आचार संहिता अनुसार मौन अवधिमा सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै पनि माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार सामग्री, प्रचार पोस्ट र सेयर गर्न पाइने छैन। सामाजिक सञ्जालमा यसअघि राखिएका विज्ञापन र प्रचार सामग्रीहरू समेत हटाउनु पर्ने आचार संहितामा लेखिएको छ। यही कारण लामिछानेले फेसबुक डिएक्टिभ अनपब्लिक गरेका हुन् वा अन्य कारण के हो भन्ने खुलेको छैन। अर्को आइडी सर्च गर्दा "This connect is not available right now" भन्ने सन्देश देखा पर्दछ। निर्णायक धक्का दिँदै बालेन ओली अन्तिम चरणसम्मै मैदानमा खटिएका छन्। झापा 5मा फागुन 21को निर्वाचनको इपिसेन्टर बनेको छ। यो पटक एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली र रासपा वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी प्रतिस्पर्धा रहँदा झापा 5मा चर्चा र चासोको केन्द्र बनेको छ। अब निर्वाचन आउन मात्र 2 दिन बाँकी छ। यो 2 दिन बाँकी रहँदा यो क्षेत्रमा निर्णायक धक्का दिन ओली र बालेन दुवै मतदाता भेटघाटमै रहिरहेका छन्। ओली यसअघिदेखि नै मतदाता भेटघाटमा निरन्तर रहँदा बालेन भने आइतबार बिहानै मात्रै फेरि अर्को पटक झापा पुगेका हुन्। ओली बालेनको के कस्तो रणनीति? ओलीका लागि झापा 5मा अहिलेसम्मकै सबैभन्दा कठिन प्रतिस्पर्धा हुँदैछ। पटक पटक सत्तामा रहँदा पनि सन्तोषजनक काम गर्न नसकेपछि उनी विरुद्ध बालेन शाहले महानगर प्रमुखको जिम्मेवारी नै त्यागेर चुनावी प्रतिस्पर्धामा आउँदा ओलीलाई चुनौती देखिन्छ। यही अनुभूति गरेका ओली यो पटक मनोनयनपछि मात्रै 4 पटक झापा पुगेका छन्। चौथो पटकको झापा केन्द्रित अभियानमा रहेका ओली पछिल्लो समय दोहोऱ्याई दोहोऱ्याई तेह्रै मतदाता भेट्न व्यस्त छन्। उनले हरेक जसो सम्बोधन यो निर्वाचन जलाउने र बनाउने बीचको प्रतिस्पर्धा भएको व्याख्या गरेका छन्। निर्वाचन हार्ने त्रास बीच पछिल्लो एकतामा हेर्ने हो भने एक सातादेखि झापामा ढुक्कै बसेका ओली सोमबार अर्थात् निर्वाचन प्रचार प्रसार सामग्री अन्तिम दिन झापा 5 मै खटिरहेका छन्। सोमबार ओली दमक नगरपालिका, गौरादह नगरपालिका, गौरीगञ्ज कमल गाउँपालिका लगायत मतदाताहरूसँग भेटघाट गरेर व्यस्त भए। बालेन पनि मैदानमै। उता बालेन्द्र शाह पनि मनोनयनपछि पाँचौं पटक आइतबार झापा पुगेका थिए। उनी यसअघि झापामै रहे पनि काठमाडौँ स्थित अन्य जिल्लाको चुनावी अभियान सरिक हुन त्यहाँबाट फर्किएका थिए। तर प्रचार प्रसारको अन्तिम दिनका लागि समय निकालेर उनी पुनः आइतबार झापा पुगेका हुन्। उनले आइतबार नै झापाका विभिन्न स्थानमा रोड शो गरेका थिए। बालेनले सोमबार पनि झापा 5को दमक नगरपालिका भित्र दर्जन भन्दा बढी स्थानमा मतदातासँग भेटभाट गरेका थिए। यो अर्थमा पनि ओली र बालेन अन्तिम समयसम्म पनि आफ्नो पक्षमा माहौल बनाउन निर्वाचन क्षेत्रमै तल्लो स्तरसम्म गएका छन्। झापा 5को घर दैलो अभियान तुलनात्मक रूपमा केपी ओली मतदाताबाट प्रश्नले घेरिरहेका छन् भने उता अर्का प्रतिस्पर्धी बालेनप्रति भने आम मतदाताले आशा प्रकट गरेको देखिन्छ। यो अवस्थामा झापा 5मा ओली बालेन मध्ये कसले निर्वाचन जित्ला वा यी भन्दा फरक पात्र निर्वाचित होलान् भन्ने यतावत प्रश्नहरू निकै चर्चाको विषय बन्न पुगेको छ। धनुषा 1मा रासपा उम्मेद्वार शाहको उम्मेदवारी खारेज। धनुषा क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार किशोर शाह कमलको उम्मेदवारी खारेज भएको छ। मंगलबार निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरेको कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। धनुषा 1का निर्वाचन अधिकृत मनोज बरालले कमल विरुद्ध उजुरी आएपछि निर्णयका लागि आयोगमा पठाएको बताएका थिए। दावी विरोधको समयमा उजुरी आए वा कार्यालयले नै निर्णय गर्ने हो। उजुरी परेपछि आयोगमा पठाएका थियौं। उनले भने उहाँलाई कालो सूचीमा राखिएको भन्ने विषय हो। त्यस विषयमा हामी आयोगको लिखित निर्णय कुरिरहेका छौं। धनुषा 1मा एमालेबाट रामचन्द्र मण्डल, काङ्ग्रेसबाट रामपाल्टक शाह र नेकपाबाट मातृका प्रसाद यादव, जसपाबाट दीपक कार्की र जनमतबाट हवेन्द्र महतो उम्मेद्वार रहेका छन्। गगन थापा र अमरेश सिंह बी सर्लाही 4मा कडा प्रतिस्पर्धा देखिने भएको छ।
3 सातादेखि लगातार चुनावी रिपोर्टिङमा हिँडिरहेका न्युज नेपाल टिभीका टिमहरूले यसबीच निकै महत्त्वपूर्ण समाचार तयार पारेको छ। यसबीच हामीले काठमाडौँ, भक्तपुर, चितवन, दाङ, रूपन्देही, धनुषा, सप्तरी लगायत विभिन्न क्षेत्र हुँदै यो निर्वाचनमा देशभरका मतदाताहरूको ध्यान केन्द्रित भएको झापा 5 घुमेर त्यहाँको चुनावी विश्लेषण गरिसकेको हामीलाई रिपोर्टिङ प्राप्त भएको छ। रिपोर्टिङ यात्राको अन्तिम चरणमा हामी फेरि अर्को निर्वाचन क्षेत्र आइपुगेका थियौँ। त्यो निर्वाचन क्षेत्र हो नेपाली काङ्ग्रेसका सभापति गगन थापा उठेका छन्, जहाँ सर्लाही 4 हो। यही क्षेत्रबाट 3 पटक चुनाव जितिसकेका अमरेश कुमार सिंह यसपालि पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट लड्दैछन्। हामी सर्लाही 4मा पर्ने प्रत्येक स्थानीय तहका प्रत्येक वडामा पुगेर करिब 1000 जना मतदातासँग कुराकानी गरेका थियौँ। मतदाताहरूले कुराकानीका आधारमा विश्लेषण गर्दा यहाँ गगन र अमरेश बीच कडा प्रतिस्पर्धा छ। न्युज नेपाल टिभीको टिमले चुनावमा कैयन निर्वाचन क्षेत्र पुगेर जनतासँग कुराकानी गरेको छ। उनीहरूको रुझान बुझेका छ र ती निर्वाचन क्षेत्र मध्ये 11वटा विस्तृत विश्लेषण हामीले बाहिर ल्याइसकेका छौँ, प्रस्तुत गरिसकेका छौँ। कडा, निकै कडा देखिने भएको छ। निर्वाचन विरोधी गतिविधि गर्ने 76 जना प्रहरीको हिरासतमा। प्रतिनिधि सभा सदस्य निर्वाचन विरुद्ध गतिविधि गर्नेहरूलाई प्रहरीले धमाधम पक्राउ गरिरहेको छ। प्रहरी प्रधान कार्यालयले निर्वाचन बिथोल्न सक्रिय समूहको गतिविधिमाथि निगरानी र विश्लेषण गर्न निर्वाचन सुरक्षा तथा विश्लेषण महाशाखा बनाइएको छ। कार्य विभागको मातहत गठन गरिएको विश्लेषण महाशाखाको कमान्ड प्रहरी वरिष्ठ उपनिरीक्षक एसएसपी दयानिधि गेवालीले गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई सहित 6वटा समूह अहिले निर्वाचन बिथोल्न सक्रिय रहेको प्रहरीले विश्लेषण गरेको छ। प्रसाई सहित निर्वाचन बिथोल्ने गतिविधिमा संलग्न 76 जनालाई पक्राउ गरिएको प्रहरी प्रवक्ता डीआईजी अविनारायण काफ्लेले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। प्रहरीले निर्वाचन विरोधी गतिविधिमा संलग्नलाई नियन्त्रणमा लिन थालेको छ। 142 जना पक्राउ परे पनि अदालतको आदेशले 66 जना छुटिसकेका छन्। फागुन 18मा मात्र 9 जनालाई पक्राउ गरिएको डीआईजी काफ्लेले जानकारी दिएका छन्। प्रसाई समूह, धर्मेन्द्र बास्तोला नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बहुमत, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी, मंगोल नेसनल अर्गनाइजेसन र पहिचानवादीको आन्दोलनमा सक्रिय समूहहरूले निर्वाचन विरोधी गतिविधि गरिरहेको प्रहरीको विश्लेषण छ। बहुमतका महासचिव धर्मेन्द्र बास्तोला पक्राउ परेर रिहा भइसकेका छन्। फाल्गुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा 10,967 मतदान स्थल निर्धारण गरिएको छ। सुरक्षाको दृष्टिकोणले मतदान स्थलमा 3 भागमा वर्गीकरण गरिएको छ। सुरक्षा चुनौती भएको ठाउँको मतदान स्थललाई सामान्य वर्गीकरण गरिएको ठाउँ पनि हो। गाडी आगजनी स्थलमा भेटिएको दुर्गा प्रसाईको तस्बिर अङ्कित प्रचारमा के छ त? निर्वाचन बिथोल्ने उद्देश्यले मंगलबार काठमाडौँको महाराजगञ्ज र नैकालमा गाडीमाथि आगजनी गरिएको छ। उक्त स्थलमा मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईको तस्बिर अङ्कित पर्चामा पनि फेला परेको छ। फर्स्ट नेपाल फर्स्ट नेपालीको नारा दिएको पर्चामा देशको व्यवस्था परिवर्तनदेखि बैंक तथा वित्तीय संस्थाको ऋण मिन्हासम्मका 12 बुँदे मागहरू अघि सारिएको छ। आगजनी स्थलमा छरिएर जलेको अवस्थामा भेटिएका ती पर्चाहरूमा प्रसाईले आफ्नो भावी कार्ययोजना र मागहरू बुँदागत रूपमा लेखिएको भेटिएको छ। पर्चाको तेस्रो र चौथो बुँदामा राजनीतिक व्यवस्था परिवर्तनको कुरा उठाइएको छ। हालको संविधान खारेज गरी बौद्ध र किराँती धर्म सहितको बौद्धिक सनातन धर्म सापेक्षिक हिन्दू अधिराज्य स्थापना गर्ने माग गरिएको छ। साथै देशको वर्तमान प्रदेश संरचनालाई सेतो हात्तीको संज्ञा दिँदै यसलाई खारेज गरी पुरानै 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्ला कायम गर्न उल्लेख गरिएको छ। शासन व्यवस्थामा परिवर्तन खोज्दै पर्चामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिनुपर्ने माग गरिएको छ। उच्च व्यापारिक घरानाले चलाएका बैंकहरू 34 खर्ब रुपियाँ जोखिममा रहेको दावी गर्दै ती बैंकहरूलाई एक पटक राष्ट्रियकरण गर्ने, 20 लाख भन्दा माथिको ऋण लिएका मध्यम वर्गीय व्यवसायीका लागि ऋणको अवधि 25 वर्ष कायम गरी 5% ब्याज दरमा कायम गर्ने विषय पर्चामा उल्लेख गरिएको छ। खाडी मुलुक गएका नेपाली युवाहरूलाई स्वदेश फर्काउने र यही रोजगारी दिने विषयलाई प्राथमिकता दिएको छ। सहकारी बचतकर्ताहरूको रकम राज्यले जिम्मा लिएर तिर्ने व्यवस्था मिलाउने माग समेत पर्चामा समेटिएको छ। छुट्टा छुट्टै सवारी दुर्घटनामा 15 जनाको मृत्यु भएको छ। देशभर विभिन्न भागमा सोमबार र मंगलबार भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 15 जनाको मृत्यु भएको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार सर्लाही, सुनसरी, बारा, मकवानपुर, भरतपुर, चितवन, धादिङ, कास्की, बाँके, रुकुम र रुकुम पूर्व, रूपन्देही र कञ्चनपुरमा भएका सवारी दुर्घटनामा परी उनीहरूको मृत्यु भएको छ। दल र उम्मेद्वार अब नागरिक निगरानीमा। गएको मध्यरातबाट फागुन 21 गते मतदान हुने प्रतिनिधि सभा निर्वाचनको मौन अवधि सुरु भएको छ। निर्वाचन आयोगले आचार संहिता अनुरूप यस अवधिमा सभा, सम्मेलन, जुलुस, सामाजिक सञ्जालमा अभियान लगायतका अभियान चलाउन, चुनावी प्रचार प्रसार गर्न निर्देशनमा रोक लगाएको छ। यसै गरी आयोगले राजनीतिक दल र उम्मेद्वारहरूलाई मतदान केन्द्र वरिपरिका प्रचार सामग्री पनि हटाउने आदेश दिएको छ। अर्थात् अब मतदान सम्पन्न हुन हुँदासम्म चुनाव प्रचार प्रसारका कुनै पनि कार्यक्रम वा मतदाता प्रभावित पार्ने क्रियाकलाप गर्न पाइने छैन। आयोगका अनुसार मतदान केन्द्रको 300 मिटर वरपर प्रचार सामग्री हटाउने, सांकेतिक पोसाक वा सवारी प्रयोग गर्ने नगर्ने यस्ता सबै चिजहरू हटाउने भएको छ। राजनीतिक दल र उम्मेद्वारहरूको लामो प्रचार प्रसारबाट आजित मतदातालाई स्वतन्त्र र शान्त वातावरणमा निर्णय लिने अवसर उपलब्ध मौन अवधिको व्यवस्था गरिएको हो। हुन त लगायतको दाबी, आरोप प्रत्यारोप र डिजिटल क्याम्पेनको दबावबाट नागरिकलाई विवेक प्रयोग गरेर निर्णय गर्ने मुस्किल हुने गर्ने देखेको छ। निर्वाचनमा मतदान स्वतन्त्र भएर दबाव रहित हुन सकेन भने निशर्त हुन सक्छ। यथार्थमा मौन अवधि निर्वाचनलाई विश्वसनीय बनाउने लोकतान्त्रिक अभ्यास हो। त्यसैले यस अभ्यासलाई कानुनी बाध्यता वा औपचारिकतामा मात्र नठानी लोकतन्त्रप्रतिको सम्मानका रूपमा लिनु पर्दछ। विगतका निर्वाचनहरूमा भौतिक हस्तक्षेप र प्रलोभनबाट मतदातालाई मतदानको अघिल्लो साँझ राति समेत दबाव दिने गरिन्थ्यो। यसपटक सामाजिक सञ्जालको दबाव झन चर्को चुनौतीका रूपमा देखा परेको छ। त्यसैले आयोगका पदाधिकारीहरूले मौन अवधिमा अनलाइन प्रचार सामग्री हटाउन आग्रह समेत गरेका हुन्। डिजिटल माध्यम मार्फत अन्तिम क्षण समेत पनि मतदातालाई प्रभाव पार्ने प्रयासले निर्वाचनको निष्पक्षताको आधार कमजोर बनाउँछ। यस्तो अभ्यास रोक्न दल र उम्मेद्वारहरू स्वतः निष्क्रिय हुनुपर्ने हो। दुर्भाग्य नेपालमा बहुसंख्यीय राजनीतिक नेताहरूमा लोकतन्त्रको सम्मान गर्ने संस्कारको अभाव छ। त्यसैले निर्वाचन आयोगले निर्देशन दिनु परेको हो। आयोगले मौन अवधिमा सामाजिक सञ्जाल लगायत अरू प्रकारको अभ्यासबाट चुनावी प्रचार प्रसार गरेको पाइएमा कानुन बमोजिम कारबाही गरिने चेतावनी पनि दिएको छ। आयोगले सो इच्छा शक्ति देखाउन सक्यो र सरकारी सहयोग पायो भने प्रविधि प्रयोग गरेर स्रोत पहिचान गरी कारबाही गर्ने पनि यस्तो बताएको छ। मौन अवधिको मान राख्ने अभ्यास गर्ने आयोगले सक्रियताको मात्र सुनिश्चित र प्रभावकारी हुँदैछ। राजनीतिक दल, उम्मेद्वार र तिनका भातृ संस्थाहरू, संगठनहरूले नै यसका लागि आत्मसंखिक देखाउनु पर्दछ। मौन अवधि गर्न नहुने कामबाट जोगिने र गर्नुपर्ने कर्तव्य पूरा गर्ने दायित्व मतदाता लगायत निर्वाचनका लागि सबै सरकारवालाहरूको पनि हो। मौन अवधिको प्रभावकारी पालनामा विवेकपूर्ण मतदानमा जस्तै सबैभन्दा महत्त्वपूर्ण भूमिका नागरिकको हुन्छ। मतदाता स्वयं सचेत भए मात्रै मौन अवधिको व्यवस्था सार्थक हुन्छ। सामाजिक सञ्जालमा उत्तेजना सामग्री सेयर नगर्ने, अफवाह नफैलाउने, मतदान केन्द्रमा शान्ति कायम राख्ने संस्कार नागरिकले पनि देखाउनु पर्छ। लोकतन्त्रबाट भोट हाल्ने प्रक्रियामा होइन, यो त नियमको सम्मान गर्दै विवेकपूर्ण निर्णय गर्ने परिपक्वता अभ्यास पनि हो। अन्तत मौन अवधिको शान राख्नु आफ्नै लागि आधिकारिक सम्मान पनि हो। कानुनले तोकेको सीमालाई सरकारवालाहरूले स्व इच्छाले स्वीकार गरे मात्र निर्वाचन परिक्रमप्रति जनविश्वास रहन्छ। त्यसैले निर्वाचन आयोग पनि आफ्ना निर्देशन र चेतावनी कार्यान्वयन गर्ने जगत बनाउनु पर्दछ। र यस्तै महत्त्वपूर्ण समाचारले आजको समाचार विशेष रिपोर्ट हामीले तयार पारेका थियौँ। अझै केही समाचार बाँकी छ, त्यसैले हामी सँगै रहनुहोला। हामीसँग अझै पनि विदेशी समाचार रहेको छ। अब लागौँ विदेश समाचार।
ट्रम्पले भने, बेलायतको मित्रता अब पहिले जस्तो रहेन, दुखी छु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र बेलायत बीचको सम्बन्ध अब पुरानो समयको जस्तो आत्मीयता र उत्साह बाँकी नरहेको बताएका छन्। यस विषयमा उनले दुःख समेत व्यक्त गरेका छन्। बेलायती अखबार द सनसँगको अन्तर्वार्तामा ट्रम्पले भनेका छन्, यो सम्बन्ध अब पहिले जस्तो रहेन, देख्न पनि हुँदैन जस्तो लागेको र यसले गर्दा आफूलाई धेरै दुःख लागेको बताएका छन्। अमेरिकाले इरान विरुद्ध युद्ध सुरु गर्नुभन्दा ठिक अघि बेलायतको समर्थन मागेको थियो, तर बेलायती प्रधानमन्त्री किर स्टार्मरले सुरुमा यस्तो समर्थन दिन अस्वीकार गरे। बेलायतले सुरुवाती चरणमा अमेरिकालाई आफ्ना केही सैन्य अखडा प्रयोग गर्न समेत अनुमति दिएका थिएन। ट्रम्पका अनुसार मध्यपूर्वमा जारी युद्धमा अमेरिकालाई बेलायतको आवश्यकता भने छैन। उनले भनेका छन्, बेलायतको सहयोगले खासै फरक त पर्दैन, तर स्मार्टले मद्दत गर्नु पर्यो भनेर भनिएको हो। हालसम्म युरोपेली देशलाई अमेरिकाको भरपर्दो र सधैँ साथ दिने साझेदार मानिँदै आएको छ। युरोपका सबै देशहरूमध्ये।